दर्शकवृन्द नमस्कार। प्रस्तुत छ सैनिक गतिविधि। तत्कालीन गोर्खाली फौजले अंग्रेज सेनालाई पराजित गरेको सम्झनामा कार्तिक 24 गते सिन्धुली जिल्लाको सिन्धुलीगढीमा 252औं विजयोत्सव मनाइएको छ। सो अवसरमा माननीय उपप्रधान तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलले नेपाली सेनाले निर्माण गर्न लागेको युद्ध संग्रहालयको शिलान्यास गर्नुहुँदै सिन्धुलीगढीको ऐतिहासिक महत्वबारे प्रकाश पार्नु भएको थियो।
विक्रम सम्वत 1824 असोज 15 गते त्यस बेलाको शक्तिशाली र अपराजित ब्रिटिस फौजलाई पराजित गरेर नेपाली सेनाले राष्ट्रको स्वाधीनता र अस्तित्व रक्षा गरेको ऐतिहासिक स्थल हो यो सिन्धुलीगढी। नेपाली सेनाले एउटा योजना निर्माण गरेको छ। नेपाल एकीकरणको दौरान प्रयोग भएका देशभरि जति पनि ऐतिहासिक पदमार्गहरू छन् ती सबै पदमार्गहरूलाई जोडेर युनिफिकेसन ट्रेलको अवधारणा प्रस्तुत गरिएको छ र त्यसलाई अब कार्यान्वयन गरिँदैछ र निश्चित समय अवधिभित्र यो सङ्ग्रहालय निर्माण गरिनेछ।
प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले नेपाली सेनाले पहिलो पटक निर्माण गर्न लागेको युद्ध संग्रहालय यथासम्भव चाँडो सम्पन्न गर्ने गरी कार्य सम्पादन गर्ने बताउनुभयो। अंग्रेज सेनालाई तत्कालीन गोर्खाली फौजले सिन्धुलीगढीमा पराजित गरेको सम्झनामा 2067 सालबाट विजयोत्सव मनाउन थालिएको हो। यस क्रममा नेपाली सेनाले युद्धमा प्रयोग भएका विविध सामग्रीको प्रदर्शनी गरेको थियो। कार्यक्रममा कमलामाई नगरपालिकाका प्रमुख, माननीय मन्त्रीगण तथा सांसदहरू, राष्ट्रिय योजना आयोगका सदस्य, वरिष्ठ इतिहासविद एवं प्राध्यापकहरू, पुरातत्व विभागका महानिर्देशक, अन्य सुरक्षा निकायका प्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। मंसिर 1 गतेदेखि 5 गतेसम्म मित्र राष्ट्र दुबईमा आयोजना भएको 16th session of the 2019 edition of Dubai Air Show कार्यक्रममा सहभागी भई माननीय उपप्रधान तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेल तथा पूर्वी पृतनापति उपरथी श्री अनन्त कार्की सहितको भ्रमण दल मंसिर 5 गते स्वदेश फिर्ता भएको छ। उहाँहरूलाई प्रस्थान तथा आगमनको क्रममा रक्षा सचिव श्री रेशमीराज पाण्डे र बलाध्यक्ष रथी श्री गौरव तण्डुलले विदाई तथा स्वागत गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको उपस्थितिमा हालै जंगी अड्डामा प्रधान सेनापतिको नेतृत्व संवाद कार्यक्रम सम्पन्न भएको छ।
नेपाली सेनाले प्रणाली प्रदान हुने गरी दिशा लिएको छ। अब यसलाई गति प्रदान गर्ने जिम्मा तपाईँ हाम्रो हो। हामीले जस्तो दिशा दिन्छौँ त्यस्तै गन्तव्यमा हामी पुग्छौँ। त्यसकारण व्यक्तिगत रूपमा हामीले आफूभित्रै देखिने परिवर्तन प्रतिको विरोधाभासलाई आफैले चिर्नुको अब विकल्प छैन।
उक्त कार्यक्रममा प्रधान सेनापति महारथी श्री थापाले आफ्नो प्रत्यक्ष कमान्डमा रहेका कार्यालय, विभाग, पृतना तथा निर्देशनालयका पतिहरू र स्टाफहरूसँग स्वार्थका द्वन्द्व, अधिकारको दुरुपयोग तथा यौनजन्य शोषण र दुर्व्यवहार जस्ता आचरण सम्बन्धी विषयहरूमा अन्तर्क्रिया गर्नुभएको थियो। मंसिर 2 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापासँग मित्रराष्ट्र भारतीय सेनाका लेफ्टिनेन्ट जनरल शान्तनु दयालले जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। मंसिर 1 गते जंगी अड्डा स्थित सभामण्डपमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यमा सैनिक श्रीमती संघको 36औं वार्षिकोत्सव कार्यक्रम सम्पन्न भएको छ।
स्वतन्त्रताको सार्वभौम शान्तिको सुन्छु आज बिगुल।
कार्यक्रममा संघका अध्यक्ष श्रीमती दीपा थापाले स्वागत मन्तव्य राख्नुका साथै संघको आगामी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो।
संघले सञ्चालन गर्ने विभिन्न कल्याणकारी एवं सामाजिक कार्यहरू गर्नको निमित्त सदैव प्रोत्साहन सल्लाह सुझाव प्रदान गर्नुहुने प्रधान सेनापतिज्यू, रथीवृन्द, सेनानी समूह, सकल सैनिक परिवार लगायत सङ्घको शुभेच्छुक युनिट, सङ्घ संस्था तथा महानुभावहरूप्रति सङ्घको तर्फबाट आभार प्रकट गर्दछु।
उक्त कार्यक्रममा सेवा सुमनको 36औं अङ्क पुस्तक विमोचन तथा उक्त पुस्तकको उत्कृष्ट लेख रचना एवं सहयोगीहरूलाई प्रशंसा पत्र र पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा पूर्व प्रधान सेनापतिहरू, रथीवृन्द, संघका पदाधिकारीहरू, अधिकृत, पाहुना वर्ग लगायत सकल दर्जाको उपस्थिति रहेको थियो। हाम्रो अनुभव, व्यावसायिकता र सदाचार भविष्यका लागि मजबुत आधारको मूल आशयसहित हालै जंगी अड्डामा 2 दिने प्रमुख सुबेदार तथा सिनियर सुबेदार समन्वयात्मक बैठक 2076 सम्पन्न भएको छ। उक्त बैठकको मंसिर 5 गते बलाधिकृत रथी श्री शरद गिरीले शुभारम्भ गर्नुभएको थियो।
प्रमुख सुबेदार तथा सिनियर सुबेदारहरू, तपाईहरूले व्यतीत गर्नुभएको लामो व्यावसायिक सैनिक जीवन र पेसाको अनुभवलाई संस्था र युनिटको हितको लागि प्रयोग गर्न सदैव अग्रसर रही संस्थाभित्र रहेको कमी कमजोरीहरू पहिचान गर्न सक्षम भई सोहीअनुसार आफ्नो कमान्डरलाई समयमा यथोचित जानकारी र उचित राय सुझाव प्रदान गर्दै संस्थागत तथा व्यक्तिगत आचरण सुधारको लागि महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको होला भन्नेमा पूर्ण आशावादी छु।
बैठकमा रथीवृन्द, अधिकृत, विभिन्न युनिट तथा फर्मेसनहरूका 280 जना प्रमुख सुबेदार तथा सिनियर सुबेदार, पदिक र अन्य दर्जाको उपस्थिति रहेको थियो। मंसिर 6 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले एक कार्यक्रमका बीच बैठक समापन गर्नुभएको थियो।
नेपाली सेनाको मेरुदण्ड भनेको ज्येष्ठ पदिक साहबहरू र ज्येष्ठ बिल्लादारहरू मेरुदण्ड हुन् भन्ने चिज मैले विभिन्न भाषामा, भाषा भन्नाले विभिन्न शैलीमा, विभिन्न तरिकाले त्यो पटक पटक मैले तपाईहरूलाई सम्झाउने कोसिस गरेको छु। त्यो मेरुदण्ड कमजोर भयो भने त्यो शरीरले, त्यो शरीरमा भएको खुट्टाले पनि काम गर्दैन, त्यसको चाहिँ शिरले अथवा टाउकोले पनि काम गर्दैन।
कार्तिक 27 गते बलाधिकृत रथी श्री शरद गिरीले मिनुस्का मिसन सेन्ट्रल अफ्रिकन रिपब्लिकमा तैनात हुन जाने बटुक दलगण शान्ति सेना दोस्रो डफ्फाको मेन बडीका सकल दर्जालाई सहभागी गराई धनुषाको भिमानमा सञ्चालन भएको फिल्ड ट्रेनिङ एक्सर्साइज तथा फायरिङ अभ्यासको निरीक्षण गर्नुभएको छ। निरीक्षणको दौरान अन्य रथीवृन्द तथा अधिकृतको समेत सहभागिता रहेको थियो। धनकुटा जिल्लामा तैनात श्री बरक्कण जिल्ला समन्वय समिति धनकुटा तथा धनकुटा जिल्लाका 7वटै स्थानीय निकायको संयुक्त आयोजनामा कार्तिक 22 गतेदेखि 24 गतेसम्म मुटु रोग, बाल रोग तथा जेनरल हेल्थ चेकअप सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। यसैगरी सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका 3 स्थित प्रशान्ति वृद्ध आश्रममा नम्बर 2 राजदलगण र नम्बर 4 फिल्ड एम्बुलेन्स गुल्मको सहयोगमा खाद्य सामग्री वितरण तथा निशुल्क स्वास्थ्य शिविर र डडेलधुरा जिल्ला अमरगढी नगरपालिका वडा नम्बर 8 स्थित उग्रतारा मन्दिरमा भएको देहीजात धार्मिक मेलामा रणबमगणबाट खटिएको मेडिकल टोलीले जिल्ला जनस्वास्थ्य कार्यालयसँगको समन्वयमा प्राथमिक उपचार केन्द्र सञ्चालन गरेको छ। उक्त स्वास्थ्य शिविरहरूबाट करिब 4000 सर्वसाधारण लाभान्वित भएका थिए। धनकुटा जिल्ला स्थित खाल्चा छिङताङ शहीद भूमि गाउँपालिका वडा नम्बर 3 चिसापानी स्थित पुरानो पञ्चकन्या माध्यमिक विद्यालयको खुल्ला जमिनमा गाउँपालिकाको आर्थिक सहयोगमा बरकगणबाट खटिएको टोलीले हेलिप्याड निर्माण गरी कार्तिक 29 गते सोही गाउँपालिकालाई हस्तान्तरण गरेको छ। नागरिक सैनिक सम्बन्ध प्रगाढ बनाउने उद्देश्यले ललितपुर, धनकुटा, झापा, कास्की, डडेलधुरा र नवलपरासी जिल्लामा तैनात युनिट तथा सब युनिटबाट खटिएका टोलीले विपद व्यवस्थापन पूर्व तयारी तालिम, प्रकृति संरक्षण, माइन रिस्क एजुकेसन र सर्पदंश सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन गरेका छन्। उक्त कक्षाहरूबाट करिब 700 जना सर्वसाधारण लाभान्वित भएका थिए।
कार्तिक 16 गतेदेखि 25 गतेसम्म बिर्तामोडको डोमालाल रंगशालामा सञ्चालन भएको हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिता 2076मा त्रिभुवन आर्मी क्लबको फुटबल टिमले चर्च बोइज युनाइटेड क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै प्रथम भएको छ। प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका खेलाडीहरूले नगद पुरस्कार रु 12,50,000 प्राप्त गरेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा भूतपूर्व सैनिक सम्मेलन सम्बन्धी वृत्तचित्र प्रस्तुत हुनेछ। नमस्कार।